सुशीला कार्कीले भ्रष्टाचार गर्यो, सुशीला कार्की भ्रष्ट महिला हो भने कोही पत्याउँछ माइकालालले?
यो म
कसले पत्याउँछ तपाईँको कुरालाई, मलाई भन्नुहोस् त।
अब उहाँले जवाफ दियो भने त 80 जना न्यायाधीश भ्रष्टाचार नगरेको, लाभ नलिएको हो भनेदेखि उहाँले कुन मेरिट बेसमा चाहिँ राति 1 बजे न्याय परिषदलाई छलेर राजनीतिक दलका 2 जना नेताहरूलाई मात्र राखेर।
नमस्कार, स्वागत गर्न चाहन्छु मनोप्रकाश तालुक। आजको यो संवादमा म कुराकानी गर्दैछु अधिवक्ता विश्लेषक हरि कट्टेलसँग म संवाद गर्दैछु। जेनजी आन्दोलनपछि अहिले सरकार र जेनजीको बीचमा एक किसिमको भन्ने हो भने आगामी दिन कसरी जाने, के गर्ने, यो उहाँहरूको बीचमा साझा एजेन्डा तयार हुनुपर्ने देखिन्छ। सरकार जेनजीको हो या पर्दा पछाडिबाट नेपथ्यबाट कसैको चाहिँ डिजाइनमा यो बन्यो भनेर अहिले चर्चा सुरु भएको छ। तथापि डिस्कोर्डको चाहिँ फैसला या भनौँ उहाँहरूले गरेको त्यो निर्णयबाट सुशीला कार्की नेतृत्वको सरकार निर्माण भयो। तर जेनजीहरू हिजो खास गरी तिहारको दिन, टिकाको दिन, भाइटिकाको दिन माइतीघर मण्डलामा ती मृतक शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै उहाँहरूले यो सरकारलाई फेरि चुनौती दिनुभएको छ र सबैलाई खास गरी चाहिँ ठुला फाइलहरू खोल्नुपर्ने र सिंहदरबार जलायो भनेर आतङ्ककारीको जुन भिल्ला यतिखेर उहाँहरूलाई बिल्ला भिडाइँदैछ, यसप्रति आपत्ति जनाउनु भएको छ सुदन गुरुङले। अब के हुन्छ? पोलिटिकल पार्टी र जेनजीहरूको बीचमा के एउटै मञ्चमा बसेर साझा सहमति हुने र चुनाव सम्पन्न गर्ने, यही हो ध्येय, यति नै हो? या सरकारले या अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोल्नु होला? खास गरी अहिले सरकारको गृहमन्त्री शक्तिशाली मन्त्री हो, उहाँ आफैमा दिग्गज एउटा अधिवक्ता पनि हो। के उहाँले सबै भ्रष्टाचारका आजसम्मका फाइलहरू खोल्ने ल्याकत छ? तथापि उहाँले अहिले बताइरहनु भएको छ, खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित उहाँका अभिव्यक्ति र खास गरी दलहरू गृहमन्त्रीसँग अलिअलि चाहिँ चित्त दुखाइरहेको अवस्था जस्तो देखिन्छ। यस्तो परिस्थितिमा एज it is अहिलेकै सरकारले चुनाव गर्छ या यो सरकारलाई हटाएर कल्याण श्रेष्ठलाई चाहिँ नयाँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने र दलहरूकै प्रस्तावमा चाहिँ चुनाव गर्नका निम्ति सर्वस्वीकार्य एउटा पात्र जो संसद बाहिरबाट कल्याण श्रेष्ठको नाम पनि बाहिर चर्चामा छ, अब के हुन्छ त? आज म यी समग्र विषयवस्तुमा हरि कट्टेलसँग संवाद गर्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद नवराज, ठिकै छ।
तिहार पनि सकियो, अब छठ लाग्दैछ, सम्भवतः लाग्छ छठ लगत्तै भनौँ न नेपालको राजनीति एउटा नयाँ कोर्सबाट अगाडि बढ्ने, केही उथलपुथल हुन्छ कि, बाहिर चर्चा के छ भने फेरि आन्दोलन हुन्छ कि, विभिन्न किसिमका अड्कलबाजीहरू देखिन्छ।
हजुर
तपाईँलाई के लाग्छ अब के हुन्छ?
नवराजजी, तपाईँले पृष्ठभूमिमा अगाडि नेपथ्यबाट बाहिर कसैले सरकार निर्माण र सरकार परिचालन सञ्चालन कसैले गरिरहेको छ कि अब विभिन्न आशंका र तथ्यसहितका कतिपय मानिसहरूले विश्लेषक हौँ भन्नेहरूले चाहिँ आफ्ना दृष्टिकोणहरू राखिरहेको र त्यसलाई चाहिँ बारबारा फाउन्डेसनसँग जोडेर यो सरकार निर्माण भएको, त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाह समेत कतै न कतैबाट त्यसमा चाहिँ कनेक्सनमा रहेको भन्ने किसिमका धेरै प्रचारबाजीहरू आए। र अहिले तपाईँले सोधेको प्रश्नमा म सिधा सिधा यो बारबारा फाउन्डेसन एक्जिस्ट गराउने र बारबारा फाउन्डेसनबाट प्रशस्त मात्रामा मासिक वा वार्षिक रूपमा लाभ लिने काङ्ग्रेस एमाले माओवादी हुन्। मासिक वा वार्षिक रूपमा बारबारा फाउन्डेसनबाट मात्र होइन, पश्चिमा शक्तिहरूबाट र विदेशबाट नेपालमा स्थापित भएका सबै एनजिओ आइएनजिओहरूबाट लाभ प्राप्त गर्ने, त्यो भनेको आर्थिक लाभ प्राप्त गर्ने र कोही कोही बेला राजनैतिक धुमिल अवस्थामा रहेको अवस्थामा, कोही कोही बेला के भन्ने अधिकांश धुमिल अवस्थामै छ नेपालको राजनीति, त्यस्तो अवस्थामा चाहिँ ती एनजिओ आइएनजिओहरूलाई बारबारा फाउन्डेसन जस्तै अन्य एनजिओ आइएनजिओहरूलाई चाहिँ यहाँ एक्जिस्ट गर्ने, सर्भाइभ गराउने र तिनीहरूलाई लङ रनसम्म चाहिँ सञ्चालन गर्नको लागि सरकारी नीति मार्फत सहयोग सद्भाव जसले बढी गर्छ त्यो राजनीतिक दललाई चाहिँ बढी ती एनजिओहरूले आइएनजिओहरूले समर्थन गर्दै आइरहेको छ। फेरि दोहोऱ्याएर भने बारबारा फाउन्डेसनबाट सबभन्दा बढी लाभ लिने काङ्ग्रेस एमाले माओवादी हुन् विगत 35-36 वर्षदेखि है। अब मेरो अभिव्यक्तिलाई कसैले यो त अलिकति अल्टर किसिमको अभिव्यक्ति आयो भनेर कसैले सोच्देला, म एउटा सेन्टेन्सबाट यसलाई पुष्टि गरिदिन्छु कि नेपालमा सरकार 35-36 वर्षदेखि बनेको कि त काङ्ग्रेसको, कि त एमालेको, कि त माओवादीको वा यी तिनै दलका संयुक्त हो। त्यसमा माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल एक एक पटक प्रधानमन्त्रीमा आए। तिनीहरू पनि काङ्ग्रेस, एमाले, माओवादीसँगै जोडेर हेर्दा हुन्छ, त्यो नीति विचारमा फरक छैन। ती राजनीतिक दलहरू 35 वर्षदेखि सरकारमा छन् भने र बारबारा फाउन्डेसन अहिले तिनै दलका नेताहरूले, तिनै दलका मान्छेहरूले चाहिँ बारबारा फाउन्डेसनको सरकार भनेर यो सरकारलाई चाहिँ नकारात्मक दृष्टिकोणबाट चित्रण गर्ने जुन कोसिस गरिरहेका छन्,
एनजिओ आइएनजिओ भनेर
तिनीहरूले भनिदिनु पर्यो, जवाफ दिनु पर्यो, बारबारा फाउन्डेसन सुशीला कार्की प्रधानमन्त्री भएको अघिल्लो दिन स्थापना भएको हो वा जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडि 23 गते 22 गते स्थापना भएको हो? त्यो त होइन, त्यो त वर्षौँ भइसक्यो यहाँ।
होइन। तर यो सरकारको निर्माणको विषयमा त जुन चर्चा बाहिर तपाईँले देख्नुभयो, जसरी पात्र खडा गरियो, जो चाहिँ अहिले स्टेक होल्डरको रूपमा वार्तामा गए, जो पात्रलाई
म त्यसलाई ठ्याक्कै भनिदिँदै थिएँ।
उसले खडा गर्यो या उसलाई चाहिँ उसले खास गरी बारबडा फाउन्डेसनले ग्रुमिङ गर्यो, ती पात्रहरूको भूमिका र ती फ्रन्ट लाइनमा देखिनुलाई चाहिँ अहिले मान्छेहरूले त्यो दृष्टिले हेर्नु त यो त सामान्य हो नि, सामान्य हो नि, यसलाई गलत अर्थमा नबुझौँ न।
हजुर, म तपाईँको अगाडिको प्रश्नमा, मूल प्रश्नमा म आएर निष्कर्षित हुँदै थिएँ त्यसमा। त्यस कारणले गर्दाखेरि सुशीला कार्कीको सरकार बारबारा फाउन्डेसनले बनाओस् वा अन्य कुनै फाउन्डेसनले बनाओस्, अल्टिमेटली सुशीला कार्कीको सरकार काङ्ग्रेस, एमाले, माओवादीको सहमति र स्वीकारोक्तिमा निर्माण भएको सरकार। त्यसमा यसलाई जस्टिफाई गर्नका लागि प्रचण्डले पटक पटक भनिसके, हामी सम्पर्कमै थियौँ र हामीलाई कमभन्दा कम क्षति पुर्याउने मान्छे को हुन्छ त? अब त्यहाँ यो अभिव्यक्तिलाई हेर्नुहोस् है, उनले भनेका छन् हामीलाई कमभन्दा कम क्षति पुर्याउने, केमा क्षति पुर्याउनु पर्ने रहेछ भन्दाखेरि उनीहरूले विगत 35 वर्षदेखि गरेका अपराधहरूलाई टालटुले पाराले त्यो ढाकछोप गरिदिने को रहेछ त भनेर खोज्दै जाँदाखेरि प्राप्त भएको पात्र सुशीला कार्की हो। त्यसैले खड्गप्रसाद ओली, प्रचण्ड र काङ्ग्रेसभित्रकै नेताहरूको स्वीकारोक्तिमा र सहमतिमा निर्माण भएको सरकार एकदम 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 त फरकै एकदमै कुनै डाउटै छैन।
सहमतिमै हो उहाँ भएको प्रधानमन्त्री, यसमा डाउटै छैन। त्यो डिस्कोर्डबाट तयार गरिएको होइन र उहाँलाई जेनजीहरूलाई भोटिङ गरेर कसलाई बनाउने भनेर त्यो एउटा पात्रहरूको छनौट गर्दा त्यो सोसल मिडियाको एउटा प्लेटफर्म जहाँ चाहिँ जेनजीहरू चाहिँ बढी सक्रिय देखिन्थे र यो मुभमेन्टको एउटा मुख्य आधारशिला भनौँ न डिस्कोर्ड, त्यो प्लेटफर्मबाट होइन त उहाँको पक्षमा या उहाँको नाम
अब म त्यहाँनिर आएँ। हो, ठ्याक्कै म त्यहाँ आएँ। यो विषयवस्तु मलाई जेनजी भाइ बहिनीहरूले मलाई क्षमा गर्नुपर्छ मैले यो बोलेकोमा, र यो रियालिटी हो, सत्य हो र धेरै जेनजी भाइ बहिनीहरू हाम्रो सम्पर्कमा पनि आउनुभएको छ र अहिले धेरैले रियालिटी बुझ्नु भएको छ। उहाँहरूले बुझेको दुईटा मात्र कुरा थियो नवराजी, उहाँहरूले बुझेको दुईटा मात्र कुरा थियो र त्यो आन्दोलन भयो। के कुरा थियो भन्दाखेरि नेपालमा चरम भ्रष्टाचार, चरम व्यथिति, त्यसलाई एउटै कुरामा राख्यौँ। कुरा नम्बर 1, चरम भ्रष्टाचार, चरम व्यथिति र चरम अनियमितता भएको कारणले त्यो जेनजी उमेर समूहका मान्छेहरू प्रतापित हुनु पर्यो। त्यो प्रतापित कुन मानेमा हुनु पर्यो भन्दाखेरि जागिर प्राप्त गर्ने सिलसिलामा, अर्थात् कुनै रोजगारी प्राप्त गर्ने सिलसिलामा वा शिक्षा वा स्वास्थ्य प्राप्त गर्ने सिलसिलामा र त्यो उमेर समूहका मान्छेहरूको एउटा जेलेसी थियो। त्यो जेलेसी के थियो भन्नुहुन्छ भने मेरै उमेर समूहको मान्छे शेरबहादुर देउवाको छोरो चाहिँ त्यो किसिमको लेभिस लाइफ इन्जोय गर्छ, तर म त्यही उमेर समूहको मान्छे अझ मेरो बुवा त बिहानदेखि बेलुकासम्म मैले जानेदेखि श्रमभन्दा अर्को केही गरेको छैन भने मेरो चाहिँ हविगत यस्तो छ भने त्यो जेलेसी। अघिको कुरा नम्बर 1, भ्रष्टाचारले गर्दा रोजगारी, शिक्षा, दीक्षा लगायतको तमाम विकृति अर्थात् तमाम यो जुन समस्या देखा पर्यो नेपालमा त्यो भ्रष्टाचारको कारणले हो, त्यो यथार्थ हो, फेरि त्यो यथार्थ हो। दोस्रो नम्बर त्यो उमेर समूहको एउटा जेलेसी, त्यो माइन्डमा क्रप अप भएको जुन जेलेसी छ त्यसले अर्को फङ्सन गरेको हो। मैले शेरबहादुर देउवाको छोराको मात्र नाम लिएँ, सबै नेताहरूको,
होइन। इभन गङ्गा दाहालको पनि चर्चा आयो, अरूको पनि आयो, नेपोटिजमको त एजेन्डा आयो।
मैले होइन सबै नेताहरू हो,
सर, मैले तपाईँसँग मुख्य एजेन्डामै जान खोजेको थिएँ, तपाईँले कुरालाई चाहिँ डाइभर्ट गरिहाल्नुभयो। जस्तो अहिलेको परिस्थिति एउटा जे ब्याकग्राउन्डमा तपाईँले बताउनु भयो या जे बन्यो, यो त मुभमेन्ट नै हो, आन्दोलन हो, क्रान्ति हो, जे भन्नुहोस्, ठुलो बलिदानीबाट एउटा परिस्थिति बन्यो।
विद्रोह ठुलो ठुलो क्रान्ति हो, ठुलो क्रान्ति
यो सरकारको म्यान्डेट छ चुनाव गर्नुपर्ने। मैले तपाईँसँग जान्न चाहेको त्यो तपाईँ जो ब्याकग्राउन्डमा जाँदै हुनुहुन्छ, फ्ल्यासब्याकमा जाँदै हुनुहुन्छ, अब के हुन्छ भनेर मैले तपाईँसँग जान्न चाहेको क्या।
हो। ठ्याक्कै म त्यहाँ आइगएको थिएँ नवराजी, ठ्याक्कै आइसकेको थिएँ म। त्यसैले त्यो भ्रष्टाचार निर्मूल नियन्त्रण होइन, अहिले नियन्त्रणको कुरा गर्दै हुनुहुन्छ सुशीला कार्कीजीले, नियन्त्रणको कुरा होइन, भ्रष्टाचार निर्मूल गर्ने ताकि त्यो अगाडि मैले भनेका तमाम समस्याहरू त्यो युवा पुस्तामा र अरू नेपाली नागरिकहरूमा पनि देखिएको यो चरम वितृष्णा र चरम आक्रोश छ, त्यसलाई न्यूनीकरण गर्ने भन्ने उद्देश्यबाट त्यो विद्रोह भएको थियो। तर सुशीला कार्की खड्गप्रसाद ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्ता भ्रष्टहरूको सट्टामा अर्को भ्रष्टलाई ल्याएर त्यहाँ सरकारमा उपस्थिति गरायो। त्यसले पनि मैले के भनेको भन्दाखेरि यिनी सुशीला कार्की तिनै राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादीको रिकमेन्डेसनमा सरकारमा आएकी हुन्। अब यहाँनिर सुशीला कार्की मध्यरातमा 80जना न्यायाधीशहरूलाई, म त त्यही क्षेत्रको मान्छे, मध्यरातमा 80जना न्यायाधीशहरूलाई काङ्ग्रेसबाट एकजना नेतो र माओवादीबाट एकजना नेतोलाई राति राखेर 1 बजेको समयमा 80जना न्यायाधीशहरू नियुक्ति गर्ने मान्छे हो। त्यहाँ त्यसको मैले एउटा डेफिनेसन अर्थात् त्यो कानुनी प्रावधान भनिदिउँ। न्यायाधीशको नियुक्ति कानुन त परिषदबाट, न्यायिक परिषदबाट हुन्छ।
न्याय परिषदमा
न्याय परिषदलाई छलेर र न्याय परिषद गठन नै नभएको अवस्थामा, न्याय परिषदको अपूर्णताको अवस्थामा चाहिँ दुईजना पार्टीका नेताहरूलाई राखेर 80जना न्यायाधीश नियुक्ति गर्ने मान्छे यिनी सुशीला कार्की हुन्। अघि बारबारा फाउन्डेसनको कुरा आएको छ र कल्याण श्रेष्ठको कुरा तपाईँले त्यो पृष्ठभूमिमा उठाउनु भएको छ। बारबारा फाउन्डेसनमा मात्रै होइन, युएस एडको पैसाको बारेमा योभन्दा अगाडि बहुत चर्चा भयो 2-3 महिना अगाडि। यहाँ युएस एडको पैसा खाने नेपालमा राजनीतिक दल र व्यक्तिहरू को के थिए भनेर तिनीहरूका चाहिँ सामाजिक सञ्जालहरूमा फोटा आए, संस्थाहरू पनि आए।
नाम र संस्थै आयो नि।
युएस एडबाट पैसा ल्याएर र अन्य एनजिओहरूबाट पैसा ल्याएर न्यायालयलाई पश्चिमा एनजिओ र आइएनजिओहरूको चङ्गुलमा फसाउने प्रमुख पात्र कल्याण श्रेष्ठ हुन् र त्यसलाई पछाडिबाट ब्याकअप दिने मान्छे सुशीला कार्की हुन्। त्यसैले मैले यहाँ दुईटा कुरा भनिदिएँ, एउटा त्यहाँनिर भ्रष्ट
ए भने सुशीलाजी र कल्याणजीलाई तराजुमा राख्यो भने केही 19-20
एकदम अलिक बढी कल्याण श्रेष्ठ हुन्, माउ हुन्, होइन होइन होइन, अपराध गर्नमा, न्यायालयलाई भ्रष्टाचार गराउनमा, न्यायालयमा सेटिङ को एउटा जुन परिस्थिति निर्माण भएको छ न्यायालयभित्र, त्यो परिस्थिति सृजना गर्ने प्रमुख पात्र कल्याण श्रेष्ठ हुन् र त्यो परिस्थितिलाई सबै कोणबाट चाहिँ जो ब्याकिङ गर्ने चाहिँ सुशीला कार्की हुन्।
राम्रो, ए बढी ब्याकिङ गर्ने। यो भन्नुको पछाडिको तपाईँको कारण के?
अब यहाँ मैले
यो दुईटालाई तपाईँले जसरी चित्रण गर्नुभयो, भ्रष्ट हुन्, यी राम्रा होइनन्, यिनको चाहिँ क्यारेक्टर यो, यी चाहिँ यस्ता दूषित पात्र हुन् भनेर जे तपाईँले कोड अनकोड जे गर्न खोज्दै हुनुहुन्छ, यो भन्नुको पछाडि कारण के, किन भन्नु खोज्नु?
तपाईँको प्रश्नको जवाफमा आएको थिएँ अब म हो। त्यस कारणले गर्दा जेनजी आन्दोलन, जेनजी विद्रोहले जुन माग राखेर आन्दोलन गरेको थियो, अन्तरीयमा गएर प्रकारान्तरले तिनै काङ्ग्रेस, एमाले, माओवादीको प्रवृत्ति, व्यक्ति फरक, केटाका ठाउँमा केटी अर्थात् पुरुषका ठाउँमा महिला, उमेर उस्तै, त्यो प्रवृत्ति एउटै भएको व्यक्ति र काङ्ग्रेस, एमाले, माओवादीको भ्रष्टाचार हिजो अस्ति भर्खर भएको होइन नि सर, यो त 36 वर्षदेखि भएको हो नि। त्यो 36 वर्षको समयमा काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूको भ्रष्टाचारको सम्बन्धमा कैयौँ मिसिलहरू त्यहाँ थिए सुशीला कार्की प्रधान न्यायाधीश हुँदाखेरि। यदि यिनी साँच्चीकै भ्रष्टाचार निर्मूल गर्ने अर्थात् भ्रष्टाचार नियन्त्रण गर्ने पात्र हुन् भने प्रधान न्यायाधीश वा न्यायाधीशको हैसियतबाट तिनले ती मिसिलहरूमा धेरै हियरिङ गरेको छ, सुनवाई गरेको छ। कहीँ कतै एकजना मान्छेलाई काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई कारबाही भएको छैन। एक अर्को कुरा, यिनी काङ्ग्रेस, एमाले, माओवादीकै प्रिफर गरेकी पात्र हुन्, रिकमेन्ड गरेकी पात्र हुन् न्यायाधीशमा भन्नुहोस्। र अझ तपाईँलाई भन्ने हो भनेदेखि खास गरी काङ्ग्रेस पृष्ठभूमिबाट, यहाँ त काङ्ग्रेसको, एमालेको, माओवादीको न्यायाधीश हुने चलन छ नि, नेपालको र नेपाली नागरिकको न्यायाधीश हुँदैन। हेर्नुहोस्, यिनी काङ्ग्रेसको कोटाबाट न्यायाधीशमा पदार्पण गरिन् र माओवादीको कोटाबाट चाहिँ प्रधान न्यायाधीश बनिन्। यसरी चरित्र पनि एउटै चरित्रमा रहनु, भ्रष्ट पनि एउटै लाइनमा भ्रष्टाचार गर्नु र जता अवसर आउँछ तुरुन्त तुरुन्तै अवसर चाहिँ प्राप्त गर्ने तरिकाले चरित्र
यत्रो मुभमेन्ट पछि सुशीला कार्कीकै नाम किन सर्वसम्मत भयो त?
हो। यो जेनजी त्यो सर्वसम्मत
त्यही मैले अघि भने डिस्कोर्ड भन्ने जुन प्लेटफर्म छ त्यहाँबाट किन उहाँकै नाम आयो त, अरूको नाम किन आएन त?
हो। मैले ठ्याक्कै त्यही भनिरहेको थिएँ कि सर।
किनभने उहाँ त लोकप्रिय, सर्वाधिक रुचाइएको र न्याय क्षेत्रमा पनि यति अब्बल दखल भएको पात्र र सुशासनको पक्षमा, जेनजीको पक्षमा, यो देशको पक्षमा काम गर्न सक्ने महिला भएको कारणले गर्दा उहाँलाई सबैले रुचाए, आमा हो सबैको।
नवराजी हो, मैले त्यो हजुरको त्यो होइन हजुरको त्यो जवाब ठ्याक्कै म आइसकेको थिएँ। त्यसमा अहिले उहाँको क्यापेबिलिटीको कुरा, दक्षताको कुरा पनि तपाईँले उठाउनुभयो। नेपालमा 46 साल पछाडि right man in right place कहीँ कतै पनि भएन है, चाहे राजदूतमा भन्नुहोस्, चाहे न्यायाधीशमा भन्नुहोस्, चाहे तपाईँको संवैधानिक निकायमा भन्नुहोस्, चाहे अन्य नेपालका राज्य संयन्त्रमा भन्नुहोस्, त्यो को मान्छे त्यहाँ गयो भन्दाखेरि अपवादमा तपाईँको काकतली परेर कोही मान्छे काबिल मान्छे त्यहाँ पुग्यो होला, आफ्नो ठाउँमा छ। तर इन्टेन्सनली डेलिभरेटली राजनीतिक दलहरूले काबिल मान्छेलाई त्यहाँ पुर्याउन चाहेनन्। को मान्छे पुर्याउन चाहे भन्दाखेरि जसले राजनीतिक दलहरूलाई त्यहाँ पुगेर लाभ गराउँथ्यो, आर्थिक लाभ, अन्य प्रकारले उनीहरूका अपराधहरूलाई चाहिँ संरक्षण गरिदिने कामसम्मको त्यो जुन प्रमिस गर्थ्यो त्यस्ता मान्छेहरू त्यहाँ पुगे। राजदूतहरू हेर्नुहोस् अथाह मात्रामा, तपाईँको संवैधानिक निकायका मान्छेहरू कस्ता दुर्गन्धित मान्छेहरूलाई लगेर नियुक्ति गरेको छ। यी सुशीला कार्की पनि र अन्य न्यायाधीशहरू पनि त्यही रोहबाट, त्यो रोह भनेको के हो भन्नुहुन्छ भन्दाखेरि कसैको कृपाबाट, ब्लेसिङबाट गएकी मान्छे हुन्। र अब अहिले अलिक क्रूर बन्न थालिसकेकी छन्। जस्तै अस्ति स्वागत नेपाललाई चाहिँ गिरफ्तारीको कुरा यिनले नै उठाइसकेकी छन्। मलाई पनि गरौँ केही फरक पर्दैन। अहिले यिनलाई म चुनौतीका साथ भनिदिन्छु, यिनी प्रधान न्यायाधीश भने एउटा फिराद लेख्न आउँदैन मान्छेलाई, म चुनौतीका साथ भनिदिन्छु, कसैको सपोर्ट नलिकन टेबलमा एक्लै बसेर ल एउटा देवानी वा देवानी कानुनको फिराद लेख भनेर लगाउनुहोस् त, यो प्रधान, त्यो मान्छे प्रधान न्यायाधीश भयो। यी कोर्ट प्र्याक्टिस गरेको लयर पनि हुन्। हामी पनि 20औं 25औं वर्षदेखि त्यही क्षेत्रमा छौँ र यिनको क्यारेक्टर र यिनको दखलताको बारेमा, यिनको योग्यताको बारेमा, यिनको काबिलपनको बारेमा हामीलाई भलिभाँति जानकारी छ।
त्यही त, अब जति धेरै उहाँको बारेमा तपाईँले बदखाइ गरे पनि सर, होइन मेरो कुरा
त्यसैले यी बदखुवाई केही होइन, म पुष्टि गरिदिन्छु, त्यही त भने त।
पुग्नु त भयो नि त टावरमा। नेपालको एउटा हिस्ट्री हुनुभयो, नेपालको पहिलो प्रधान न्यायाधीश र प्रधानमन्त्री बन्ने पहिलो पात्र को?
एक्ज्याक्ट लक्की शेर्पा अस्ट्रेलिया जस्तो देशको राजदूत बन्नु हो नवराजजी, यो देशमा लक्की शेर्पा उहाँ कुन डिप्लोमेट्स हो भनेको नि। त्यस्तै तपाईँ 46 साल पछाडि अझ 62 63 साल पछाडि गणतन्त्र आइसके पछाडि विभिन्न देशमा नियुक्ति भएका राजदूतहरूको हैसियत हेर्नुहोस् त। मान्छे बेच्दै गरेका म्यानपावर व्यवसायीहरू राजदूत भए कि भएनन्? हो। At the same time Sushila Karki पनि त्यही परिवेशबाट, त्यही प्रवृत्तिबाट र त्यही चालचलनबाट न्यायाधीशमा नियुक्ति भएको। मैले सुशीला कार्की मात्र भनिरहेको छैन, अपवाद बाहेक अहिलेका प्रधान न्यायाधीशको हालत हेर्नुहोस्, कसरी बरबराउँदै हिँड्नुहुन्छ प्रधान न्यायाधीश, कसरी बरबराउँदै हिँड्नुहुन्छ। त्यो पदमा पुगेको मान्छे राजनीतिक दलको नेता जस्तो बरबराउँदै भाषण गर्दै हिँड्छ हो। त्यसैले मैले योग्यता र क्षमताको कुरा गरेको। उच्च अदालतका न्यायाधीशहरू हेर्नुहोस्, को कस्ता मान्छेहरू कुन बेला कसको कोटाबाट गएका छन्। त्यसैले सुशीला कार्की पनि
यो तपाईँले भनेको कुरा त जगजाहेरको विषय भयो, यो त ओपन सेक्रेट भने ओपनै छ सर।
त्यसैले कुनै काबिल मान्छे होइन सुशीला कार्की पनि।
मैले ठिक छ, किन बनाइयो त उहाँलाई प्रधानमन्त्री?
सरले भनेको एउटा हो, म हो त्यहाँनिर अब हो ठ्याक्कै त्यहाँनिर हो।
म तपाईँसँग जान्न खोज्दैछु तपाईँको एउटा दिशामा तपाईँ कुरा गर्दै हुनुहुन्छ अर्को क्या।
किन बनाइयो?
मैले भनेको पर्दा पछाडिबाट या पर्दाबाट कसरी उहाँको नाम या नेपथ्यबाट भन्नुहोस् या डाइरेक्ट भन्नुहोस्, जे उहाँको नाम बन्यो र उहाँ आज देशको प्रधानमन्त्री बन्नुभयो, अब ईर्ष्या डाहा रिस गरेर हुन्छ त?
हजुर, ईर्ष्या डाहा र होइन सुन्नु न,
बन्ने कुरा त बन्नुभयो उहाँ। सर्वाधिक अहिले युवाको ढुकढुकी हाम्री आमा सुशीला कार्की।
ईर्ष्या डाहा र बदख्वाई अघि भन्नुभयो तपाईँले।
तपाईँले जति भने पनि पत्याउँछ सुशीला कार्कीले भ्रष्टाचार गर्यो, सुशीला कार्की भ्रष्ट महिला हो भने कोही पत्याउँछ?
त्यो यो
माइकालालले कसले पत्याउँछ तपाईँको कुरालाई, मलाई भन्नुहोस् त।
अब उहाँले जवाफ दियो भने त 80 जना न्यायाधीश भ्रष्टाचार नगरेको, लाभ नलिएको हो भनेदेखि उहाँले कुन मेरिट बेसमा चाहिँ राति 1 बजे न्याय परिषदलाई छलेर राजनीतिक दलका 2 जना नेताहरूलाई मात्र राखेर, त्यो नेताको नाम पनि भनिदिन्छु, यिनी अगाडिका गृहमन्त्री रमेश लेखक र वर्षमान पुनलाई राखेर उहाँले 80 जना न्यायाधीश नियुक्ति गर्नुभएको छ। हो, वर्षमान पुन र रमेश लेखक न्याय परिषदका सदस्य हुन् थिए र उहाँले 80 जना न्यायाधीश नियुक्ति गर्नुभयो भने त्यो कार्यविधि, कानुनको कार्यविधि पुरा गरेर नियुक्ति गर्नुभयो कि भएन, त्यति कुरा हो, उहाँले भनिदियो भयो है। अब अर्को कुरा मैले अहिले तपाईँले भनेको मूलभूत कुरा चाहिँ के छ भन्दाखेरि जेन्जीहरूले नै सर्वाधिक किन मन पराएर चाहिँ उहाँलाई चाहिँ प्रधान न्यायाधीशमा रेफर गरे त भन्दाखेरि तपाईँ कोही जेन्जीलाई छातीमा हात रखाएर सोध्नुहोस्, अहिले मैले भनेको तथ्य सुशीला कार्कीको बारेमा थाहा थियो, त्यसैले गरियो के भन्दाखेरि जेन्जीलाई घेराबन्दी गरेर जेन्जीका कान र मानस पटलमा सुशीला कार्की जति बेस्ट मान्छे, उहाँ जति सदाचारी मान्छे, उहाँ जति लोक कल्याणकारी मान्छे यो देशमा कोही पनि छैन भनेर कानमा त्यो हाल्यो।
बालेनले समेत उहाँलाई समर्थन गर्नुभयो।
80 जना न्यायाधीश मध्यरातमा नियुक्ति गरेको हो यी मान्छेले। एनजिओ आइएनजिओ भित्राउने कल्याण श्रेष्ठको काममा सबैभन्दा बढी टेवा पुर्याउने मान्छे यी हुन् र न्यायालय अहिले जुन चरम भ्रष्टाचारको चङ्गुलमा फसेको छ त्यसको प्रमुख श्रेय, प्रमुख त्यो भ्रष्टाचारको चङ्गुलमा फसाउने प्रमुख कुपात्र कल्याण श्रेष्ठ र त्यसलाई टेवा पुर्याउने अरू धेरै मध्येकी ऊ मात्रै होइनन्, अरू धेरै मध्येकी यी महिला पनि एकजना हुन्। त्यस कारणले अब एउटा सेन्टेन्स, त्यस कारणले गर्दा किन यी मान्छे चाहिँ सर्वाधिक रूपमा मन पराइएर जेन्जीहरूको सपोर्टमा त्यहाँ आइन् भन्ने कुरा चाहिँ जेन्जीलाई सुशीला कार्की भन्ने कतिलाई नामै थाहा थिएन, कतिलाई यिनी पूर्व प्रधान न्यायाधीश हुन् भन्ने नै थाहा थिएन, यिनी न्यायालयकी मान्छे हुन् भन्ने नै थाहा थिएन, यिनको ब्याकग्राउन्डमा कसैलाई थाहा थिएन। तर प्रत्येक त्यो जेन्जीको लिडरसिप गरिरहेका त्यस बेला त्यो लिडरसिप भनेको लिडरसिप गरेका वा गराइएका पात्रहरूका कानमा सुशीला कार्की, सुशीला कार्की सदाचारी, लोक कल्याणकारी, जेनजीलाई मन पराउने। अब ठ्याक्कै म तपाईँलाई यसलाई पुष्टि हुने कुरा, सुशीला कार्की कुन दुनियाँमा कुन दुलोमा थिए? 23 गते गोली चलेर 19 जना मान्छे मरिसकेपछि जमिन मुनिबाट ज्वालामुखी विस्फोट भएर चाहिँ त्यो देवी निस्के जस्तो गरेर भ्याट्ट बानेश्वरमा देखा परेर है, भ्याट्ट देखा, त्योभन्दा अगाडि कहाँ थिइन् थाहा थिएन, देखा परेर यो त मानव हत्या हो, मानव हत्या हो,
हो, हस्पिटलमा पुग्नुभयो, अपराध हो, जेल हाल्नुपर्छ, छोड्नु हुँदैन।
जेल हाल्नुपर्छ, छोड्नु हुँदैन, यिनीहरूलाई राजीनामा दिएर पुग्छ, राजीनामाले मात्र कारबाही पुग्छ भन्ने मान्छे यी हुन्। आज 45 दिन मलाई लाग्छ भयो होला यो सरकार निर्माण भएको, 45 दिनमा ती मानव हत्या भन्ने यिनै मान्छे र जेल हाल्नुपर्छ भन्ने यिनै मान्छेले अहिलेसम्म ती हत्याराहरूलाई नछोइकन र तिनीहरूको निर्देशनमा पर्दाभित्रबाट पछाडिबाट चाहिँ यिनले तिनीहरूको निर्देशनमा प्रचण्डको, खड्गप्रसाद ओलीको यहाँ मान्छेहरू अलमलमा छन्। सुशीला कार्कीले कसको ब्याकअपमा काम गरिरहेका छन्? तपाईँ नवराजी एउटा कुरा यहाँ हेर्नुहोस्, यस्तो क्रिटिकल कन्डिसन छ, सुशीला कार्कीको पछाडि कुनै सङ्गठन छैन। खड्गप्रसाद ओलीहरूको सङ्गठन थियो, उनीहरूलाई सङ्गठनको ब्याकअप हुन्थ्यो, सङ्गठनको रक्षा हुन्थ्यो। हिजो अस्ति मात्र हेर्नुहोस् महेश बस्नेतको त्यो हुङ्कार कस्तो थियो, छोएर मात्र हेर्दा हामी 20 लाख मान्छे सडकमा आउँछौँ, त्यो एउटा सङ्गठनको ब्याकअप हो उनले दिएको। त्यो ठिक भनेको होइन मैले, हो खराब काममा पनि सङ्गठनले त्यसरी ब्याकअप दिइरहँदाखेरि त यिनीहरूलाई बाँच्न, आफ्नो भौतिक शरीर बचाउनको लागि धौधौ भयो भने अहिले कुन कन्फिडेन्टले काम गरिरहेकी छन् यिनले? हो यिनै आपराधिक सङ्गठनहरू त्यहाँ राजनीतिक दल हो, यिनै आपराधिक सङ्गठनहरू।
प्रधानमन्त्रीले हिजो अस्ति मात्रै बोलेको सुनियो, परिस्थिति आयो भने म माथि गोली चल्न सक्छ भनेर भन्नु भने के हो यो खास?
प्रचण्डले धेरै, यहाँ सुन्नु न, प्रचण्डले नि धेरै अगाडिदेखि रुन्चे रुन्चे अनुहार लगाएर मेरो ज्यान खतरामा छ, मेरो जीवन खतरामा छ, यो यी सिकिसकेकी छन् कि सुशीला कार्कीले।
मलाई पनि गोली हान्न सक्छन् भन्नुभयो।
प्रचण्डको, खड्गप्रसाद ओलीको, शेरबहादुर गगन थापाहरूको त्यो क्यारेक्टर राजनीतिमा प्रवेश गरिसकेपछि के बोल्नुपर्छ के भन्नुपर्छ भनेर सिकिसकेका छ। त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो, इमोसनल ब्ल्याकमेलिङ हो। म तपाईँलाई अर्को कुरा भन्थ्यौँ, गोली चल्न सक्छ, मर्न सकिन्छ, मर्न सकिन्छ त, आँट गर्नु हुँदैन नि त त्यहाँ जानलाई।
हो,
तिनलाई कञ्चटमा गोली बन्दुक राखेर कसैले सुशीला तिमी त्यहाँ गएर प्रधानमन्त्री बनेन भने मारिदिन्छु त्यस बेला कसैले भनेको थियो? प्रधान न्यायाधीश जस्तो मान्छे, अगाडि नै मैले उनको योग्यताको बारेमा बोलिदिइसकेँ, भनिदिइसकेँ, त्यो मान्छेलाई कानुनको जानकारी थाहा छ कि छैन? संविधानको जानकारी छ कि छैन? संविधानको ज्ञान छ कि छैन तिनलाई? 132(2) धारा 132(2) ती मान्छेलाई न्यायाधीश बन्न दिन्छ, के अरे प्रधानमन्त्री बन्न दिन्छ? दिँदैन। अब उनले यदि दिँदैन भनेदेखि नि प्रधान न्यायाधीश नि के अरे प्रधानमन्त्री बन्ने ल्याकत नै छैन यिनको संविधान त, यिनलाई त्यो हैसियत नै छैन। त्यस कारणले मैले के भनेको भनेदेखि के यिनले म यो संविधान मान्दिनँ भन्नु पर्यो? संविधान नमान्ने बित्तिकै यिनले अन्तरिम संविधान घोषणा गर्नुपर्ने हुन्छ, अन्तरिम संविधान निर्माणको लागि माहौल क्रिएट गर्नुपर्ने हुन्छ भने यो कस्तो खालको सरकार हो?
यो आन्दोलन पछिको परिस्थिति हाइजेक भए पनि भनियो क्या, यो चर्चा सर्वाधिक यो राजनीतिक वृत्तमा त्यो बेला बडो चर्चामा पनि भयो। जानुपर्ने थानकोट थियो, गइयो यता काभ्रेतिर भने जस्तै यो अलिअलि फरक, किनभने जानुपर्ने तपाईँको राष्ट्रपति कहाँ थियो, तर सेनापतिले चाहिँ ह्यान्डल गर्यो कि के भयो, अब कसले यसलाई चाहिँ हाइजेक गर्यो, यो अब समयले बताउला। सर, मैले तपाईँसँग अब जान्न चाहेको विषय यहाँबाट अब के हुन्छ, अब के हुन्छ?
मैले अगाडि तपाईँको त्यो डिस्कोर्डको कुरा मैले
संसद पुनर्स्थापना या चुनाव? चुनाव गर्ने परिस्थिति अहिलेकै नेतृत्व या सुशीलाजीको नेतृत्वमा दलहरू चुनावमा जान सक्ने परिस्थिति छ या छैन? यदि चुनावमा उहाँको विकल्पको रूपमा त्यही त अहिले चर्चा छ, उहाँ होइन कल्याण श्रेष्ठ ल्याउँदा चाहिँ चुनावमा दलहरू जान सक्ने सर्वाधिक सबैको सर्वस्वीकार्य नेता या भनौँ एउटा पात्र चाहिँ प्रधानमन्त्री बनाउने कुरा जुन चर्चामा आउँदै पनि छ, कहीँ कतै बोलाए पनि सुनिन्छ, हाम्रो कसले बोलाए पनि सुन्नमा आयो यो सूचनाहरू। सुशीला कार्कीजीले चुनाव गर्नुहुन्छ फागुन 21मा, दलहरू उहाँकै नेतृत्वमा चाहिँ चुनावमा जान्छन् भन्ने लाग्छ, के लाग्छ तपाईँलाई अब के हुन्छ त? तपाईँ त न्याय सम्बन्धी पनि जानकार भएको मान्छे, कानुनको विद्यार्थी मान्छे।
नवराजी, यो एउटा विषय यति गन्जागोल र यति तपाईँको यो जेरी जस्तो घुमेको राजनैतिक परिवेशमा यो देशलाई चाहिँ तपाईँको अन्धकारभित्र, अन्धकार सुरुङभित्र प्रवेश गराइँदैछ नेपालको राजनीति कि त्यो कसैले फुकाएर फुकाउन नसक्ने स्थितिमा पुर्याइँदैछ र त्यसका लागि बाह्य हस्तक्षेप निम्ताइँदैछ। त्यो बाह्य हस्तक्षेप निम्ताउनेमा काङ्ग्रेस, एमाले, माओवादी र सुशीला कार्की। काङ्ग्रेस, एमाले, माओवादीले प्रत्यक्ष रूपमा आफ्नो अनुहार, आफ्नो फेस देखाएर त्यो काम गर्न नसकेका कारणले गर्दा गगन थापा त्यसबेला त्यो भूमिगत अवस्थामा 5-7 दिन 10 दिनको समय जुन भूमिगतको अवस्था थियो, भूमिगतमा रहेर गगन थापा र विश्वप्रकाश शर्मा काङ्ग्रेसबाट, खड्गप्रसाद ओली स्वयं आफै र केही उनका नजिकका मान्छेहरू एमालेबाट र प्रचण्ड स्वयं माओवादीबाट, यी तीनवटा पार्टीका यो अहिले मैले भनेका तीनवटा पात्र र प्रवृत्तिबाट हामीलाई कमभन्दा कम क्षति हुने तरिकाले मान्छे चुज गर्नु पर्यो, छान्नु पर्यो भनेर ल्याएकी पात्र हुने नि। त्यसैले काङ्ग्रेस एमालेको माओवादीको सरकार हुनु र सुशीला कार्कीको सरकार हुनुमा तात्विक केही पनि भिन्नता छैन। अब तपाईँले प्रश्न चाहिँ के छ भन्दाखेरि हुन्छ के त भन्दा मैले अगाडि नै भन्दैसकेँ, यो संविधान त यो सरकार निर्माण नै हुँदैन। 46 सालको आन्दोलन पछाडि निर्माण भएको सरकार भनेको अन्तरिम सरकार हो। यो सरकारलाई यिनले आफैले भनेको चाहिँ के छ भन्दाखेरि, त्यसैले मैले फिराद लेख्न जान्दिनँ भनेको, निवेदन श्रीमान प्रधानाध्यापकज्यू भनेर हामी जुन स्कुलमा निवेदन लेख्थ्यौँ नि, पर्फेक्टली कुनै शब्द फरक नपारिकन यिनले एउटा निवेदन पनि लेख्न जान्दैन। म तपाईँलाई यो भनिदिन्छु, अन्तरिम सरकार भनेर यिनले दाबी गर्ने, विश्वको विधिशास्त्रीय मान्यता के हो, राजनीतिशास्त्रको मान्यता के हो, सरकार अन्तरिम हुने अनि संविधान चाहिँ फुल इस्टाब्लिस्ड कन्स्टिट्युसन हुन्छ। 72को संविधान त इस्टाब्लिस्ड कन्स्टिट्युसन।
यो त चुनावी सरकार हो नि, चुनावी सरकार हो, चुनावी सरकार हो यो।
हजुर, उहाँले भनेको अन्तरिम सरकार
उहाँले जेसुकै भने पनि यसलाई म्यान्डेट त चुनावको मात्रै हो नि त। राष्ट्रपतिज्यूले त विशेष आफ्नो बाधा अड्काउ फुकाउ अर्थात् संविधानको धारा 62 को धारा अनुसार आफूले गरेको त भनिसक्नु
धारा 62 चाहिँ संविधानमा छ, धारा 132 2 चाहिँ संविधान, उपधारा 2 चाहिँ संविधानमा छ कि छैन? तपाईँले भनेको माने, धारा 162 चाहिँ संविधानमा छ, 61 पनि छ, 62 पनि छ। उहाँहरूले भनेको राष्ट्रपतिबाट प्रधानमन्त्रीको पदमा नियुक्ति पाएको त्यो धारा बमोजिम, अनि त्यो धारालाई 132 उपधारा 2 ले खण्डित गर्छ कि गर्दैन? अर्थात् धारा 161 62 मात्रै अहिले अस्तित्वमा छ, त्यसको मात्र प्रभाव छ नेपालमा, त्योदेखि बाहेक अन्य कुनै पनि धारा उपधारा अनुसूचीहरू संविधानका किल भएको हो?
सम्भवतः लाग्छ। त्यही लाइन गयो नि त, राष्ट्रपतिले त्यही भन्नु खोज्नुभयो नि त।
हो, गुड। त्यसो हो भनेदेखि त संविधान छैन नि त अहिले।
दलहरूले पनि भने संविधान कमसेकम तपाईँले एउटा धारामा टेकेर त बचाइदिनु भयो।
अनि 132 2 चाहिँ बचाउने किन बचाउने हो? त्यसैले काङ्ग्रेस एमाले माओवादीको र सुशीला कार्कीको कोही पनि विद्वान आओस् यहाँ मसँग डिल गर्नको लागि। यो संविधान कि यो सरकार छैन, यो सरकार छ भनेपछि संविधान छैन।
यो आन्दोलनपछि अन्तरिम जब बन्दै थियो त्यो बेला संविधान यही मानेर जाने अवस्था, संसद विघटनका यी जो घटनाक्रमहरू विकास भए, यो कसरी भयो लाग्छ तपाईँलाई?
त्यो अब हजुर, काङ्ग्रेस एमाले माओवादीले पर्दाभित्रबाट यहाँ मान्छे हेर्नुहोस्, प्रकाण्ड विद्वान हो भन्ने मान्छेहरू र ठुलो विश्लेषक हो भन्ने मान्छेहरू, कतै न कतैबाट काङ्ग्रेस एमाले माओवादीसँग जोडिएको मान्छेहरू अन्ठसन्ठ विश्लेषण गरिरहेका छन्। मैले अगाडि भन्दै थिएँ, त्यत्रो साङ्गठनिक ब्याकअप हुँदाखेरि हेलिकप्टर चढेर अर्थात् रातारात अन्य तरिकाले भाग्नु पर्यो, राजनीतिक दलका दोस्रो तेस्रो चौथो पुस्तासम्मका मान्छेहरू 10 दिनसम्म तपाईँको सडकमा कहीँ देखिएनन्, आफ्नो घरमा बास बसेनन्। त्यो अवस्था भयो भनेपछि सुशीला कार्की जेन्जीको त्यत्रो रगत बगिरहेको छ सडकमा, त्यो आफैले त्यस्तो दृश्य देख्दा देख्दै सरकारमा कुन आँटले आएन होला?
जेनजी त्यही जेनजीहरूको सपोर्टले
अनि जेन्जीको सपोर्टले आइसकेपछि त जेन्जीको सपोर्टमा काम गरिदिनु पर्यो नि त। जेन्जी के
के गर्ने भने गरि त रहनु भएको छ। भ्रष्टाचारको फाइल खोलिसक्नुभयो, सम्पत्ति शुद्धिकरण चलाइसक्नुभयो, यो अहिले खोलिरहनु भएको छ त को को सुन प्रकरणमा पक्राउ परेको देख्नु भएन?
कुन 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 भ्रष्टाचारको फाइल खोल्नुभयो उहाँ? अनि त्यो त कृष्णबहादुर महरा त यिनले पक्रेको हो र पहिले पक्राउ परिसकेको थियो, त्यो त मुद्दा चलिरहेको थियो, तामेलीमा मात्रै थियो त्यो मुद्दा।
अहिले पक्रिन खोज्दै हुनुहुन्छ, एक एक एकका फाइल खोल्दै हुनुहुन्छ उहाँले, सम्पत्ति शुद्धिकरणहरू।
केही पनि होइन, केही पनि होइन। सुन्नुहोस् नवराज, नवराज,
गृहमन्त्री भनिरहनु भएको छ म कसैलाई छोड्दिनँ अब।
त्यस कारणले के हो भन्दाखेरि सुशीला कार्कीलाई अहिले तपाईँले भने जस्तो शङ्काको सुविधा दिने हो भनेदेखि है अरू कहीँ जानु पर्दैन, तिनी आफै प्रधान न्यायाधीश भएर त्यहाँबाट रिटायरमेन्ट पाइसकेकी मान्छे सर्वोच्च अदालतले गिरिबन्धुमा अनुसन्धान गर्नु भनेर उसलाई दोष पनि हुँदैन, अदालतको आदेश छ। यिनी रहँदाको अदालतको आदेश होइन, यिनी पछाडिको अहिले भर्खरका न्यायाधीशहरूको र प्रधान न्यायाधीशले त्यो आदेश गरिसकेको छ गिरिबन्धुमा अनुसन्धान गर्नु भनेर। एउटा मुसो मारेको सामान्य नागरिकलाई चाहिँ गिरफ्तार गर्ने, स्वागत नेपाललाई त गिरफ्तारीको लागि त आदेश दिइसकेछन् नि त यिनले, भने कुन अपराध गरे बापत उनलाई गिरफ्तार गर्नु पर्यो भने अदालतले नै अनुसन्धान गर गिरफ्तार गर भनिसकेको छ भनेपछि खड्गप्रसाद ओलीलाई किन गिरफ्तार नगर्ने, किन गिरफ्तार नगर्ने? अब
यिनको हुती छ र भने ओलीलाई समात्न सक्छ यिनीहरूले?
शेरबहादुर हुती छ किन होइन, किन गर्थ्यो?
छुन सक्छ? महेश बस्नेतले के भने छोएर मात्र देखा, गुन्डुमा आएर देखा त, तिम्रो बाउको दम छ, तिम्रो बाउको दम छ।
हो त्यही हो, हो त्यही हो। मैले पनि त्यही भने, मैले पनि त्यही भनेको। न यिनको
ओलीलाई छुन सक्ने, प्रचण्डलाई र देउवालाई छुन सक्ने यिनको ल्याकत छ।
अब म तपाईँ
अहिलेको गृहमन्त्रीको क्षमता छ, छुन सक्छन्, बस छोएर मात्र क्या, अरू त ल छोडिदिनु, छुन भने बयान मात्रै।
नवराजी, यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अहिले प्रसारण भइरहेको यो कार्यक्रम धेरै नागरिकहरूले हेर्छन्। म यो कुरालाई ठ्याक्क अहिले तपाईँको कुरालाई म बुझ्ने भाषामा र सामान्यभन्दा सामान्य नागरिकले बुझ्ने भाषामा एउटा सेन्टेन्स कोड गरेर भनिदिन्छु। सुशीला कार्की, खड्गप्रसाद ओली एमाले, शेरबहादुर देउबा, गगन थापाहरू काङ्ग्रेस, प्रचण्ड वर्षमान पुन लगायतका यी दुर्गन्धित पशुहरू माओवादी, यी सबै के हुन् भन्दाखेरि यो सार्वजनिक यातायात बसमा प्रवेश गरेर त्यो भिडमा, प्यासेन्जरहरूको भिडमा प्याकेट मार्ने प्याकेट मार हुन् यिनीहरू। ठ्याक्कै चरित्र मिल्छ र म त्यसको भुक्तभोगी हुँ, म भोगेको छु। 5-7 जना पस्छन्, एउटाले प्याकेट मार्छ, अनि प्याकेट मारेको त्यहाँ थाहा पाइसके पछाडि हल्लाखल्ला हुन थाल्छ। ती अन्य प्याकेट मारहरूले पनि एउटाले अर्कालाई, अर्काले अर्कालाई, अर्काले अर्कालाई, 5-7 जना छन् भने त्यो सातैजनाले एकले अर्कालाई त्यही प्याकेट मारभित्र ए यसले होला, यसले होला, यो चोर जस्तै देखिन्छ, चोर जस्तै देखिन्छ भनेर देखाउँछ। त्यो चोर जस्तै देखिन्छ भनेर जसलाई देखाइयो त्यसले अर्कोलाई देखाउँछ, अर्कोले अर्कोलाई देखाउँछ। एउटा स्टेसन आइसकेपछि त्यो मुख्य चोर जसले सामान झिकेको, पैसा झिकेको, त्यो चाहिँ निस्केर हिँड्छ। अर्को स्टेसन आएपछि अर्को हिँड्छ, अर्को आएपछि अर्को उत्रिन्छ, अर्को उत्रिन्छ। 7 जना छन् भने 7वटा स्टेसनमा सातैजना बाहिरिन्छन्। तीभित्रका रियल प्यासेन्जर जो पीडित बने तिनीहरू हेरेको हेरे हुन्छन्। यिनीहरू ठ्याक्कै त्यही हो। भ्रष्टाचारको कुरा आउँछ, काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, अर्कोले अर्कोलाई। अब यी सुशीला कार्की माथि आशा भयो, सुशीला कार्कीले यिनलाई देखाउँछन्। म भनिदिँदैछु सुशीला कार्की पनि भ्रष्ट हुन्, त्यो मैले तथ्यसहित भनिदिएको छु र काङ्ग्रेस र एमालेका केही नेताहरूले यिनको भ्रष्टाचारको बारेमा भनिदिइसके। यिनीहरू के हुन् त भन्दाखेरि अगाडि मैले भनेका प्याकेट मार जस्ता हुन्। अब ती प्यासेन्जर जो जनता हुन् कसलाई समाउने? हेर्नु त कस्तो रण भुल्लमा बनाएका छन्। उसले उसलाई देखाएको छ, उसले उसलाई देखाएको छ, उसले उसलाई देखाएको छ।
अहिले जेनजीहरू भनिरहेको छ नि हाम्रो हत्या गर्नेलाई त छोड्नु भएन, 23 गतेको दोषी को हो?
खड्गप्रसाद ओली, रमेश लेखक मुख्य दोषी हुन्। त्यसमा जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ तिनी अर्को नम्बरमा दोषी हुन्। तेस्रो दोषी भनेको काठमाडौँ प्रहरीका प्रमुख तिनी दोषी हुन्। अनि त्यस पछाडि सङ्गठन प्रमुख भएको कारणले गर्दाखेरि आइजिपी दोषी हुन्। यी चारजना मान्छे दोषी हुन्।
तथापि गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग पनि बनेको छ, यसले गर्ला पनि, हेर्दै जाउँ।
हजुर,
तर मैले तपाईँसँग जान्न चाहेको, तपाईँले बुझेअनुसार के बानेश्वरमा गोली चलाउने आदेश ओलीजीले दिनुभयो, गृहमन्त्रीले दिनुभयो लाग्छ तपाईँलाई? उहाँले भन्नुभएको छ हामी दुवैले दिएको होइन, यो दिने कुरा पनि होइन। सामान्यतया तपाईँले बुझेको भाषा या कानुन के लाग्छ तपाईँलाई? त्यो दिन प्रधानमन्त्रीको ठाडो आदेश, गृहमन्त्रीको ठाडो आदेश थियो र पूर्व प्रधानमन्त्री केपी ओलीजीले पनि बोलिसक्नुभयो, रमेश लेखकले पनि यो घटनाको बारेमा हाम्रो आदेश थिएन, गोली कसले चलायो हामीलाई थाहा छैन।
यसलाई
के हो?
यस्ता लाज शरम घिन केही नभएका हरामीहरू, फटाहरू 35 वर्षदेखि प्रत्यक्ष परोक्ष रूपमा, प्रत्यक्ष भनेको प्रधानमन्त्री नै भएर, परोक्ष भनेको मन्त्रीमण्डलमा गएर सत्ता सञ्चालनमा एक दिन पनि बाहिर नरहेका पार्टीहरू हुन् काङ्ग्रेस र एमाले 35 वर्षदेखि। अब अहिले तपाईँले भनेको कुरा एकछिनका लागि मान्नुहोस्, गोली चलाउने आदेश गृहमन्त्री र प्रधानमन्त्री दुइटैबाट थिएन होला, काहीँ कतैबाट अन्य तेस्रो व्यक्तिले अर्थात् बाह्य शक्तिका मान्छेहरूले गोली चलाए, यिनीहरूको सङ्केत अर्थात् त्यो लक्ष्य त्यता गरिरहेका छन् यिनीहरूले। त्यसो हो भनेदेखि राष्ट्रिय अनुसन्धान प्रधानमन्त्रीको नेतृत्वमा के अरे नियन्त्रणमा छ, उनको मातहतमा राखेको छ। प्रहरीहरू गृहमन्त्री, प्रहरी सङ्गठन गृहमन्त्री र प्रधानमन्त्रीको मातहतमा छन्। त्यस्तै गरेर अन्य विभिन्न निकायहरू राज्यका संयन्त्रहरू उनीहरूको नियन्त्रणमा छन् भने त्यस्तो बाह्य शक्तिले जेनजी पुस्ताका एउटा 20-22 वर्षका मान्छेहरूले गरेको आन्दोलनमा बाह्य मान्छेहरूको त्यहाँ हस्तक्षेप हुन्छ र गोली चलाउनेसम्मको काम हुँदैछ भन्ने कुराको त्यो स्पाई गर्न नसक्ने, जासुसी गर्न नसक्ने राष्ट्रिय अनुसन्धान कस्तो पङ्गु बनाएर राखेको रहेछ। राष्ट्रिय अनुसन्धान आफैमा जासुसी संस्था हो, तर प्रहरी सङ्गठनभित्र पनि सिभिल ड्रेसमा जासुसी राखिएको हुन्छ। त्यो प्रहरी त्यसैले मैले पटक पटक भनेको यी राज्य संयन्त्र, त्यसमा पनि प्रहरीलाई राजनीतिक दलका नेताहरूको दास बनाइयो, जुत्ता पोलिस गर्ने, भाँडा मोल्ने, घरमा चाहिँ कसिङ्गर लगाउने, नेताका श्रीमतीको पेन्टी धुन लगाउने, त्यो सङ्गठनको रूपमा विकास गरियो प्रहरीलाई। अहिले तपाईँले भनेको कुरा बाह्य शक्तिको मान्छेहरूले काहीँ गोली चलाएको रहेछ र त्यत्रो यो नेपालको भूमिमा बसेर गऱ्यो होला नि त त्यो योजना षड्यन्त्र त भने त्यत्रो नेपाली नागरिकहरू 76जना मान्छे मार्नेसम्मको हरकत बाह्य शक्तिले गर्दैछ भन्ने कुराको सूचना, जानकारी, जासुसी खड्गप्रसाद ओलीको नियन्त्रणमा रहेका सङ्गठनहरूले दिन नसक्ने कुराको त्यो जानकारी सूचना प्रधानमन्त्रीलाई, सरकारलाई दिन नसक्ने त्यस्तो पङ्गु संस्था बनाएको कारणले यसमा जिम्मेवारी खड्गप्रसाद ओली हुनुपर्छ कि पर्दैन?
त्यही त उहाँले मलाई थाहा छैन भनिदिनु भयो, पन्छिनु भयो। अब यसमा अनुसन्धान तपाईँलाई के लाग्छ त यहाँनिर गृहमन्त्री ओमप्रकाश अर्याल कस्तो मान्छे हो?
लिनुपर्छ कि पर्दैन? व्यक्तिगत रूपमा यी अगाडिका भएका सबै गृहमन्त्री र सबै सरकारमा गएका मन्त्रीहरूभन्दा मैले अहिले छान्नु पर्यो भने उनी ठिक मान्छे हो व्यक्तिगत रूपमा।
यो ठिक हो। एमालेको कार्यकर्ता पनि हुन् भन्ने छ।
तर सुशीला कार्कीले तिनलाई काम गर्न दिन्न, किनभने
तपाईँलाई लाग्छ अहिले सुशीला कार्की र गृहमन्त्रीको बिचमा टसल छ भित्र?
टसल सुरु भएको छ, कम छ भनेदेखि बढेर जान्छ,
को ठिक छ त, को आउट हुन्छ त?
दुइटै आउट हुन्छ, दुइटै आउट हुन्छ।
दुइटै आउट हुन्छ। गृहमन्त्रीले पक्रिन सक्नुहुन्छ?
सुशीला कार्कीले दिन्नन्, पक्रिनै दिन्न, किनभने त्यो जसलाई पक्रिनु पर्ने हो त्यो पक्रिनु पर्ने मान्छेको सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री हुनु,
त्यसो भए काम गर्न नसक्ने भए ओमप्रकाशजी बस्छन् त्यहाँ गृहमन्त्री?
त्यो बुझ्दै हुनुहुन्छ होला उहाँले। अहिले मेरो त नजिकको साथी पनि हो उहाँ, हाम्रो धेरै लामो समय वल्लो घर पल्लो घरमा लफम थियो, हामी सँगै बसेर काम गरेका, एकअर्काको भित्रमा कोअर्डिनेसन छ मुद्दा मामिलाहरूमा पनि।
अहिले गृहमन्त्री आफै चलिरहनु भएको छ कि उहाँलाई बालेनजीले चलाइरहनु भएको छ?
उहाँ प्रेसरमा हुनुहुन्छ, प्रेसरमा हुनुहुन्छ र बालेनजीको निर्देशन त उहाँले मान्नुहुन्छ।
मान्नुहुन्छ? यो समग्र सरकार बनाउने र जे हो यो सबै सुदन गुरुङ हो
होइन, धेरैले भन्छन् होइन, काङ्ग्रेस
को? तर मान्छेहरूले धेरैले विज्ञहरूले बोलेको सुन्छु अहिले चलाएको भने सुदन गुरुङले देश चलाइरहेछ भनेर सुन्नुभयो होला
एमाले माओवादीले चलाइरहेछ अहिले पनि देश, काङ्ग्रेस एमाले माओवादीले चलाइरहेछ अहिले पनि देश।
अहिले पनि।
त्यसैले यी विदेशीको पैसा खाएर विश्लेषण गर्ने यी गधाहरू विश्लेषकहरू कहिल्यै सत्य नबोल्ने अनि पार्टीको पुच्छर भन्ने तपाईँको प्रकारान्तरले अहिले मैले भने बडा बडा कुरा गरेर नेपाली जनतालाई भ्रम छरिरहेका छन् कि Barbara foundation, these Barbara foundation हो, तर बारबारा फाउन्डेसन भनेको नै काङ्ग्रेस एमाले माओवादी हो। जगदीश खरेल कहाँ टाढाका मान्छे हुन् र काङ्ग्रेस एमाले माओवादी भन्दा कहाँ फरक विचार राख्ने मान्छे हुन् त अनि। त्यस कारणले गर्दा नेपालमा बारबारा फाउन्डेसनदेखि लिएर सारा जुन एनजिओ आइएनजिओ छ तिनीहरूको संरक्षण गरेर पालेर राखेको त काङ्ग्रेस एमाले माओवादीले हो नि त। त्यसैले यी विश्लेषकहरूको कुरा मिथ्या छ, नेपाली जनताहरूले भ्रममा नपरे हुन्छ। अहिले सुशीला कार्कीको सरकार काङ्ग्रेस एमाले माओवादीको सरकार हो।
24 गतेको घटनालाई कसरी हेर्नुभयो? कसले गर्यो त्यो?
24 गतेको घटनामा केही 5% बाह्य गलत अभिष्ट भएका मान्छेहरूको संलग्नता छ, तर 95% काङ्ग्रेस एमाले माओवादी र घण्टा पार्टीको संलग्नता छ। त्यसमा घण्टा र माओवादीको प्रचुर मात्रामा सबभन्दा बढी संलग्नता दुईटाको छ, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, घण्टा पार्टी।
माओवादी र घन्टी पार्टी। अब यो जुन अहिले तपाईँले भन्दै हुनुहुन्छ
त्यो अनुसन्धानमा गएर हेरे हुन्छ, अनुसन्धानमा गएर तिनीहरूका फोटाहरू बाहिर छेपछेप्टी आइसक्यो।
किन जलाइयो नेताहरूको घर, सिंहदरबार, तपाईँको यो अदालत सबै जलाइयो नि, कसले जलायो त्यो?
हजुर, अगाडि मैले भनिसकेँ तिनीहरू नै हुन्।
के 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 स्वार्थमा जलाइयो?
त्यसलाई चाहिँ यस्तो भन्छ सर, त्यो एउटा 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 आक्रोश हो।
त्यो आक्रोशित मास हो,
अनि अर्को देश जनता राष्ट्रप्रतिको माया ममता वफादारिता र स्नेह नभएका मान्छेहरूको समूह। काङ्ग्रेस एमाले माओवादीसँग त देशको त के माया छ त? देशको माया भएदेखि तपाईँ 59 सालसम्मको सुकुम्बासी विष्णु पौडेल, 59 सालसम्मको सुकुम्बासी प्रदीप गेवाली, तिनीहरू अहिले अरबपति हुन्छन् र? हुँदैन नि त। सूचीमा छ 59 सालसम्म, कति वर्ष भएर भन्नुहोस् न। 59-60 सालमा सुकुम्बासीको सूचीमा रहेको मान्छे अहिले ल अनुसन्धान गर्नु, विष्णु पौडेलको 5 अरबभन्दा कमको प्रोपर्टी छैन, 5 अरबभन्दा कमको प्रोपर्टी छैन। 60 सालमा व्यापार छैन, बिजनेस छैन, जागिर छैन, उद्योग धन्दा छैन, 20 वर्षमा 5-10 अरब पैसा कमाउँछ।
राजनीतिबाटै कमाइ भयो होइन?
हो भने मैले भने त, मैले भने सूचीमै छ, त्यो पनि उसकै पार्टीको सूचीमा छ।
त्यो पैसा भनेको के हो?
भ्रष्टाचार।
भ्रष्टाचार। नेताहरूको घरबाट पैसा निकालियो भन्ने कुरा एआईले बनाएको भनेर भन्दै हुनुहुन्छ नि नेताहरू, के हो यो खास? यो सही होइन, यो मिथ्या हो, यो गलत हो, झुटो हो, यो मिडिया ट्रायल हो, एक किसिमको झुटो प्रचार गरियो र एआईबाट चाहे त्यो अब अहिले तपाईँको शेरबहादुर देउवाको घरको कुरा गर्नुहोस्, चाहे दीपक खड्काको कुरा गर्नुहोस्, चाहे प्रचण्डको कुरा,
अब सुन्नुहोस्, अब सुन्नु सर, यहाँ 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 अपराधीहरूले मलाई मेरो विरुद्धमा अहिले पनि बाहिर म त्यो प्रतिकार सहेरै हिँडिरहेको छु। हामी त एन्टी करप्सन अभियानमा छौँ होइन। यी सबैको विरुद्धमा हामीले 52 थान मुद्दा छ हामीले गरिरहेको। यो सुशीला कार्की ओ मरियालहरूले के गर्छन् यिनीहरूले होइन, गरेको हामीले हो खास। अहिले पनि तपाईँ हेर्नुहोस्, अख्तियार र अदालतमा गएर 52 थान मुद्दा छ।
त्यसमा काङ्ग्रेस एमाले माओवादीका दोस्रो तेस्रोदेखि शीर्ष स्थानका नेताहरूको विरुद्धमा छ हाम्रो मुद्दाहरू। देशव्यापी भएको भ्रष्टाचार सार्वजनिक जग्गाहरू कहीँ छैन हेर्नुहोस्, कि त काङ्ग्रेसले खाएको छ, कि त एमाले खाएको छ, कि त माओवादीले खाएको छ। सार्वजनिक जग्गाहरू, मन्दिरको जग्गाहरू, गुठीको जग्गाहरू कहीँ पनि छैन। धरानको सरोदु खोलादेखि लिएर मैले पटक पटक मिडियामा भनेको छु, राष्ट्रिय सगरमाथा राष्ट्रिय निकुञ्जदेखि लिएर ललिता निवासदेखि लिएर यो धोबी खोला किनारको सबै त्यो करिडोरको जग्गाहरू सबै काङ्ग्रेस एमाले माओवादी र माधव नेपाल खाने। तपाईँको पतञ्जलीको केस देखिहाल्नुभयो, त्यसमा हामीले टच गरेका छैन, त्यो पतञ्जलीको हामीले टच गरे भन्दा बाहिरको। तपाईँको मन्सिन्द्रनाथको गुठीमा रहेको जग्गाहरू सबै काङ्ग्रेसहरू मिलेर खाएको छ ललितपुरमा, कहीँ कहीँ जग्गा बाँकी छैन हेर्नुहोस्, सार्वजनिक जग्गाहरू त्यसरी खाएका छन्।
तपाईँले मेरो प्रश्नको जवाबै दिनु भएन नि।
म ठ्याक्कै आएँ,
प्रोपर्टीको सवाल त एउटा विषय भयो, मुद्दाको विषय अर्को भयो। नेताहरूको घरमा भेटिएको पैसा चाहिँ सही हो कि गलत हो?
जस्टिफाई गर्ने हो, जस्टिफाई गर्न मैले भन्नै पर्थ्यो कि
त्यो भिडियो एआईले बनाएको, आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको भनेको
त्यो पैसा कहाँबाट गयो भन्दाखेरि, हो कहाँबाट गयो भन्दाखेरि यी मान्छेहरूलाई, त्यसो भन्ने मान्छेहरूलाई, शेरबहादुर देउबा प्रचण्डको घरमा जुन पैसा भेटिए एआईले बनाएको, अर्थात् यो मिथ्या हो, यो चाहिँ प्रविधि प्रयोग गरेर बनाएको भनेर भनेछ।
हो। ऊ दीपक खड्काले भने दसैँका लागि किनेको 10-20 का नोटहरू उडाए,
यी भन्ने मान्छेहरूलाई कानुन भएको देशमा हो भनेदेखि 24 घन्टाभित्रमा गोली ठोकेर मार्नुपर्छ, अर्को उपाय छैन। नवराजी मलाई अराजक भन्लान्, अर्को उपाय के छ भन्नुहोस् त? एउटा आउँछ लुट्छ, देश र जनता लुट्छ, त्यसलाई संरक्षण गर्न यी अर्को आउँछ, अनि जनतालाई चाहिँ अगाडि मैले भनेको बसभित्रका, सार्वजनिक बसभित्रका ती पाकेट मार्ने जस्तो एक्लै अर्कालाई अर्काले अर्कालाई अर्काले अर्कालाई दोष लगाएर जनतालाई भ्रम छरेर जनता तिलिमिली बनाइदिन्छ भने यिनीहरूलाई नमारिकन यो देश बन्नेवालै छैन। हेर्नुहोस्, लाज हुँदैन। भिडियो खिचेको छ, अगाडि गएको छ, त्यो प्रविधि प्रयोग गरिएको हो कि रियालिटी हो भन्ने कुरा त्यसलाई मापन गर्ने ल्याबहरू छ, त्यसलाई सत्यकृत्य पत्ता लगाउने ल्याबहरू छ।
फेको भनिसक्नुभयो त उहाँहरूले। तपाईँ सार्वजनिक रूपमा सुन्नु भएन भने
होइन, मैले त्यही भने त काङ्ग्रेस एमाले जे,
प्रचण्डको घरमा पैसा छ भन्ने कुरा फेको भनेर साइबर ब्युरोमा मुद्दा परिसक्यो।
सुन्नु न सर,
के अरे देउबाजीले त त्यत्रो मञ्चबाट भनिसक्नुभयो, दीपक खड्काले भनिसक्नुभयो 10-20 का नोटहरू ल्याएको थियो उडाए केटाहरूले।
यी हो मैले बुझेँ, यिनीहरूले भनेका त लाखौँ कुराहरू भन्यो होला, यिनीहरूले भनेका कुरा पत्याइदिने र यिनीहरूले भनेका कुरा ठिक हुने हो भनेदेखि त नेपाल स्विजरल्यान्ड भइसक्यो नि त, अहिले भएन नि त। त्यस कारणले म आम नागरिकलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत म निवेदन गर्न चाहन्छु, गगन थापाहरू जस्ता फन्टुस मान्छेले भनेको, तपाईँको विश्वप्रकाश जस्ता फन्टुस मान्छेहरूले भनेको, शेरबहादुर देउबा जस्ता दुर्गन्धित करप्टेड मान्छेहरूले, खड्गप्रसाद ओली जस्ता अपराधीहरूले, प्रचण्ड जस्ता देशद्रोही अपराधीहरूले बोलेका कुरालाई कति वर्ष पत्याउनुहुन्छ तपाईँहरू? भुलभुलाइमा सधैँभरि किन पर्ने हो? त्यस कारणले गर्दाखेरि यी सबै अपराधी देशद्रोहीहरू हुन्। विदेशीका पैसा खाने, नेपालको विरुद्ध बोल्ने, नेपालको राष्ट्रिय एकताको विरुद्ध बोल्ने, नेपालको धर्म संस्कार संस्कृतिको विरुद्धमा बोल्ने, नेपाली नागरिकहरूलाई चाहिँ एक अर्कामा विभाजित गराएर लडाइँ लडाउने, आफू रमिता हेर्ने, बस्ने र मिलाउनको लागि म प्रमुख हुँ भनेर त्यहाँ जाने, फेरि नेता भइहाल्ने, लडाइँ आफू लडाउने। त्यसैले यिनीहरू अपराधीहरू हुन्। मैले अगाडि भन्ने हेर्नुहोस्, यी अपराधीहरूलाई कानुन भएको देश र देशभक्तहरूको सरकार हुने हो भनेदेखि त्यो कैद सजाय पनि होइन, गोली ठोकेर मार्नुपर्छ यस्ता अपराधी।
सर अन्त्यमा यत्रो मुभमेन्ट भयो, हात्ती आयो हात्ती आयो फुस्सन भयो भन्ने लाग्छ एक हदमा। जस्तो राजावादीहरू बहुतै उछिटिएको देख्थेँ म, बहुतै उफ्रेको देख्थेँ, राजा पनि आएन।
हजुर,
त्यो जेन्जीहरूको आन्दोलनले राजा ल्याउन चाहेन, सिम्पली बुझौँ होइन, के हो राजा किन आउनु भएन त?
यस्तो यस्तो हेर्नुहोस् हेर्नुहोस् कति त्यो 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 मैले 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 भनेको होइन, माधव
अब त नेपालमा राजा आउँदैन होला त्यत्रो आन्दोलनबाट पनि।
कुमार नेपालले प्रस्टाइसक्नुभयो। धमिलो पानीमा माछा मारेर, छिड्के हानेर, खुट्टा अर्काका तानेर राजनीतिमा अर्थात् सत्तामा स्थापित हुने मान्छे होइन रहेछन् राजा। सबैको सर्वपक्षीय सहमतिमा आउँछु म आउँदाखेरि भनेर सन्देश पठाएको, राजा ज्ञानेन्द्रले सन्देश पठाएको कुरा माधव नेपालले बोलिसक्नुभयो। यिनीहरू हो भनेदेखि यिनीहरूले त कोसिस गरे। हेर्नुहोस्, जेनजी त हामी हौँ, हामीले जेनजी पुस्तामा त हामीले लडाइँ लडाएको नि, खास जेनजी त हामी हौँ भनेर प्रचण्डले भन्ने भ्याइसके।
हो हो
धमिलो पानीमा माछा मार्नु भनेको चाहिँ त्यो हो। जेनजी यिनी थिए त, जेनजीको काम गर्थे त 3 पटक प्रधानमन्त्री बने त, के हेरेर बसेका त? अनि जब विद्रोह भयो, जब मान्छे मऱ्यो, जब तहस नहस भयो, देश जलो खरानी भयो, त्यस पछाडि जेनजी त म हुँ, मेने जेनजी बराबर त मै छु त, हाम्रो विचार त जेनजीसँग मिल्छ। हो, त्यस्ता कुकृत्य गर्ने, त्यस्ता छलछामी राजनीतिमा छलछाम गरेर चाहिँ स्थापित हुन खोज्ने राजा होइनन्। उनले प्रस्ताव जाँदा होइन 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 यस्तो यस्तो नवराजी
मौका थियो त, सेनाले थपक्क ल्याएर राख्न सक्थ्यो नि। मैले अस्ति धवलजीलाई पनि भनेको, माहौल थियो, सेनाको हातमा त सबै कुरा थियो त्यो बेला, किन ल्याउन चाहेन, किन सकेन, किन राजालाई ल्याउन हिम्मत गरेन त?
होइन, यस्तो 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 नवराजी यस्तो यस्तो
सक्यो त, कसैको दम छ नेपाली जनताको अगाडि?
सेना एउटा पक्ष हो। राजनीतिक दल अहिले मैले भ्रष्ट अपराधी देशद्रोही जुन भने त्यो व्यक्तिलाई भनिरहेको छु, राजनीतिक दलको विरुद्धमा राजा पनि होइनन्। त्यसैले राजनैतिक दलको सहमतिमा म आउँछु, राजनीतिक दलको सहमति भएमा आउँछु भनेको नेपाली नागरिकहरूको सर्वपक्षीय सहमति भएमा आउँछु भने हो राजाले। त्योभन्दा ब्युटिफुल कुरा के हुन्छ?
अब यस्तो आन्दोलन सायद होला नहोला त्यो त भविष्यले देखाउला, तर नेपालमा राजा फर्किनुहुन्छ जस्तो चाहिँ अब चाहिँ देख्दिनँ है। किनभने मौसम थियो, माहौल थियो, दुर्गा प्रसाईले 15 गते त्यत्रो गरे त्यो पनि लाएन, राप्रपाले गर्न नसकेको आन्दोलन जेनजीले गरिदिए, जे चाहन्थे सिंहदरबारदेखि संसद भवन सबै जलाउने कुरा सबै जलाए, प्रहरी हात खडा गरेर भाग्ने अवस्था, देशमा चाहिँ अभिभावक विहीनताको अवस्थामा र रिक्तताको अवस्थामा त राजा आएन भने अब राजा आउँदैन, अब राजा आउँदैन।
यस्तो यस्तो होइन होइन नवराजी होइन, no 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 त्यो कुरो होइन। हो, त्यसरी अभिभावक त्यो अवस्थामा अभिभावकत्व ग्रहण गर्नको लागि सर्वपक्षीय नेपाली नागरिकहरूले समर्थन गरेको अवस्थामा अभिभावकीय भूमिका आज मात्रै
तर नेपाली जनता राजाको पक्षमा छैनन् भन्ने जेनजी आन्दोलनले देखायो छ, मान्नुहोस् तपाईँ।
होइन छै, त्यो त होइन। जेनजी आन्दोलनले राजतन्त्र मुर्दाबाद, राजतन्त्र होइन होइन राजतन्त्र मुर्दा।
चाहेको भए त त्यतिखेर सरक्क ल्याउनु पर्थ्यो नि। हामीको सबैको चाहना भनेको सिस्टम फालौँ राजा ल्याउँ भनेर किन भोटिङ भएन?
नवराजु तपाईँले कस्तो कुरा गर्नुभयो यहाँ, कस्तो कुरा हे टेरिका, त्यो के को डिस्कोर्डको कुरा त अगाडि
किन भोटिङ भएन डिस्कोर्डमा? किन सुशीला कार्की ल्याउने र संविधान? जेनजीले के भन्यो भने हामी संविधान मान्छौँ, संविधान हामी तलमाथि हुन दिन्न भन्ने सुदन गुरुङले बोल्नुभयो रिपोर्टर्स क्लबमा गएर।
यहाँ सुन्नु न, सुदन गुरुङको छोडिदिनुहोस् न।
उहाँले के भन्नु भने संविधान खतरामा पर्ने देखियो, त्यसकारण हामी संविधान मान्छौँ।
सुदन गुरुङ त 23 गते पानी बाँडिरहेका थिए, के को जेनजी हुने 38 वर्षको मान्छे? जेनजी त तपाईँको 13 देखि 28 वर्षको उमेर समूहको मान्छे हो।
अनि जेनजीले चाहेनन्, चाहेको भए काठमाडौँका मेयर बालेन शाहले पनि चाहेनन्, राजा पक्षवाला रहेनछन्।
त्यसमा सुन्नु न, जेनजी नो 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 होइन होइन सुन्नु न सुन्नु सुन्नु न सुन्नु न, म तपाईँलाई प्रष्टै भनिदिन्छु यसमा, प्रष्टै भनिदिन्छु यसमा, प्रष्टै भनिदिन्छु।
बुझ्नु न तपाईँ सिम्पले, उहाँले पनि सुशीला कार्कीलाई उहाँले भन्नु पर्थ्यो या त राजा ल्याउँ, उहाँले भने भए आउँथ्यो।
23 गते अगाडि नै भनेको त्यसमा तपाईँले स्वीकार गरिसक्नु भएको छ र स्वीकार गर्ने विषय त्यही हो। 23 गते भएको जेनजीहरूको आन्दोलन खास गरी दुईटा विषयमा, एउटा नेपोबेबी नेपोटिजममा है, र अर्को के हो भन्नुहुन्छ भने भ्रष्टाचार, र भ्रष्टाचारले देशमा रोजगारी बन्द गरायो, विदेश जान बाध्य भए नेपाली नागरिकहरू। यो दुईटा कुरा मात्र थाहा थियो। अधिकांश जेनजीहरूले त अन्तरिम संविधान भनेको के हो, अन्तरिम संविधान पछाडि के हुन्छ, संविधानै भनेको के हो।
होइन, त्यो आन्दोलन त यति पनि भनियो कि हरि सर, त्यो आन्दोलनले सत्ता पल्टिन्छ भन्ने पनि थाहा थिएन, यो आन्दोलन यो हदसम्म जाला भन्ने पनि थिएन।
अब सुन्नु न सुन्नु सुन्नु न, म के हो अब तपाईँ पोइन्टमा आउनुभयो।
सोसल मिडिया ब्यान्ड भएको थियो, भ्रष्टाचार विरुद्ध मान्छे उत्रे भयो त घटना त।
त्यसैले त्यो जेनजीहरूले बिचरा राजतन्त्र, गणतन्त्र, this that भन्ने केही बुझेको थिएन। त्यसैले न त उसले राजतन्त्र मुर्दाबाद भनेको हो, न त राजतन्त्र जिन्दाबाद भनेको हो, न त गणतन्त्र जिन्दाबाद नै भनेको। उसले जेनजीले भनेको मात्र के हो भन्दाखेरि भ्रष्टाचारको अन्त्य भनेको। त्यसैले जेनजी आन्दोलन र राज संस्था पुनर्स्थापना हुने विषयलाई एक अर्कामा लगेर ट्याली नगर्नुहोस्, मिल्दैन।
Thank you sir, समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, संवादमा मसँग हुनुहुन्थ्यो अधिवक्ता हरिप्रसाद कटेल। म पनि बिदा हुन्छु, नमस्कार।